दर्शकबिन, आज हामी विशेष गरी सुटमालामा आएका छौँ। पछिल्लो समय सुटमाला निकै चर्चामा आएको छ। नेतादेखि पत्रकारदेखि सेलिब्रेटीसम्मका व्यक्तिहरू सुटमालामा आएर सुट सिलाउने गर्छौँ। के हो त सुटमालाको विशेषता? यिनै विषयवस्तुमा चर्चा अनि परिचर्चा गर्नका लागि आज हामी सुटमालामा आएका छौँ। सुटमालाको प्रबन्धक निर्देशक राज कार्कीसँग हामी विशेष रूपमा कुराकानी गर्नेछौँ। दाइ, जनाकाश टिभीमा स्वागत छ।
Thank you.
सुटमालाले कस्ता खालका सुट सिलाउँदै आएको छ? सुटमालाको विशेषता के हो?
सुटमाला एउटा चाहिँ सर्टिङ सुटिङमा अलिकति फरक तरिकाबाट इन्भल्भमेन्टको नामको रूपमा मैले यसलाई लिएको छु र यो चाहिँ एउटा सिलाउने, लुगा सिलाउने र दिने मात्र ठाउँ नभएर एउटा मान्छेको चाहिँ व्यक्तित्व विकास, मान्छेको पर्सनालिटीलाई चाहिँ डेभलपमेन्ट गर्ने, आत्मविश्वास बढाउने होइन। अनि यो चाहिँ एउटा मान्छेको अस्तित्वलाई नै जोडिएको रूपमा चाहिँ मैले यसलाई डेभलपमेन्टमा लिएको छु। यो लुगा सिलाउने र दिने मात्र काम नभएर यो व्यक्तिको व्यक्तित्वसँग, मान्छेको स्वभावसँग, मान्छेको अस्तित्वसँग रहेको र मैले यसलाई चाहिँ अलिकति फरक खालको, यसमा लुगा मात्र नसिलाउने कि व्यक्तिको हरेक कुरालाई चाहिँ हामीले हेरेर उसको डिजाइन, उसको बडी स्ट्रक्चर, उसको रङ, हरेक कुरालाई हेरेर चाहिँ हामीले अलिकति फरक खालको काम गर्न खोजिरहेको सुटमाला छ अहिले चाहिँ।
सुटमालामा नेतादेखि पत्रकारदेखि सेलिब्रेटीसम्मका व्यक्तिहरूले सुट सिलाउँदै आएका छन्। सुटमालालाई रोज्नुको कारण चाहिँ?
यस्तो रहेछ, एउटा कुरा चाहिँ के रहेछ भन्नुहुन्छ भने नेपालको कन्टेन्टमा चाहिँ अलिकति रिलेसनसिपको डेभलपमेन्ट भएर पनि होला। म विभिन्न क्षेत्रमा काम गरेँ। मैले एज आफूलाई स्कुल सञ्चालक रूपमा 11-12 वर्ष स्कुल चलाएँ। म मिडियाकर्मीको रूपमा 1-2 वर्ष काम गरेँ। कलाकारितातिर पनि मैले काम गरेँ। विभिन्न सेक्टरमा काम गर्दाखेरि चाहिँ अहिले एउटा सबैले चाहिँ राम्रो रिलेसनको हिसाबले राम्रो राखेको कुरामा मैले अहिले यो बिजनेस गर्दा सबैले सपोर्ट गर्नुभएको छ र अहिले हामीले तपाईँले भने जस्तै हरेक तबकामा रहनुभएको व्यक्तिहरूलाई चाहिँ हामीले सुट सेवा दिने गरेको छौँ र हामीदेखि मान्छेहरू चाहिँ अलिकति फरक हुनुहुन्छ। किन भन्दा हिजो मेरो ब्याकग्राउन्ड हेर्दा एकाडेमिक मान्छे, कलाकारिता मान्छे, पत्रकार मान्छे आज यो एउटा सर्टिङ सुटिङको क्षेत्रमा पनि उसले काम गर्दाखेरि एकदमै राम्रो काम गरेको छ, हामीलाई चाहिँ उसले खुसी बनाएको छ भन्ने खालको जुन सन्देश हामीले दिन खोजेको छौँ त्यसले गर्दा पनि अलिकति बढी हामीलाई सपोर्ट गर्ने, सहयोग गर्ने तरिकामा चाहिँ त्यो मान्छेहरूको, ग्राहकहरूको, इष्टमित्रहरूको, साथीभाइको चाहिँ एउटा भिड लागेको जस्तो देखिन्छ। त्यसप्रति हामी आभारी छौँ जहिले र उहाँहरूप्रति, उहाँको सेवाप्रति जहिले हामी चिन्तित, जिम्मेवारी रूपमा लागेको छौँ।
यति ठुलो सुटमाला कम्पनी खोल्नु भएको छ, राज्यले कसरी हेरेको छ तपाईँहरूलाई?
यस्तो छ, अब राज्यले त अब भन्ने त जहिले राज्यको बारेमा हामीले नेगेटिभै भन्छौँ जनताहरूले होइन, तर म के भन्छु भन्दा सबै कुरा नेगेटिभ पनि छैन। राज्यले हामीलाई चाहिँ एउटा दर्ता गराएर तिमीले बेचेर खाऊ, तिमीले के चाहिँ यहाँ किनबेच गर भनेर एउटा व्यवसाय गर्न त दिएको अथोराइज राज्यले दिएकै हो, तर त्यो मात्र भएर हुँदैन थियो। यहाँ चाहिँ स्थानीय सरकारले हाम्रो चाहिँ यहाँका चाहिँ पार्किङ सुविधाको कुरा, यहाँको चाहिँ हामीले अरू कुरा के के कुरा चाहिँ राज्यसँग जोडेको कुरा फ्यासिलिटी पाउँथ्यौँ भन्ने कुरा मात्र हेरेको छैन। त्यसले गर्दा अहिले बागबजार चाहिँ एउटा मिडियाको के भन्छ यो हाम्रो सुटको हब बनेको छ। यो हबमा मान्छेहरू सुट लाउन आउँदा चाहिँ उहाँहरूप्रति अलिकति फ्यासिलिटीहरू हामीले दिन सकेको छैनौँ। त्यसमा चाहिँ राज्यले केही दिनुपर्ने, जस्तै यहाँ पार्किङ चाहिँ सही तरिकाको छैन, मान्छेहरू यहाँ हतारमा लुगा किन्नुपर्छ, हतारमा आउनुपर्छ। त्यसले गर्दा आफ्नो पहिचान, आफ्नो स्वभाव, आफ्नो पर्सनालिटी, आफ्नो आत्मविश्वास बढाउने लुगा किन्न चाहिँ मान्छेले ढुक्क पाउनु पर्थ्यो। त्योसम्म चाहिँ राज्यले हेरिदियो भने मलाई लाग्छ हामी जस्तो युवकहरूले काम गर्दाखेरि हामी निराश हुनु पर्दैन। अब यहाँनिर हतार हुन्छ, त्यहाँ चाहिँ बाटोमा 2 मिनट गाडी रोक्न पाइँदैन, पार्किङको सुविधा छैन। त्यसले गर्दा यस्ता कुरामा चाहिँ राज्यले हेरिदियोस् भन्ने लाग्छ। त्यसले गर्दा राज्यले केही नगरेको होइन, राज्यले गरेको छ। किन भन्दा हामीलाई एउटा यो दर्ता दिएर तिमी बेचेर खा, किनबेच गर र तिमीले व्यवसाय गर भन्नु अथोराइज दिनु पनि राज्यले गरेको। तर राज्यले गर्नुपर्ने भूमिकाहरू धेरै हुन्छन्, त्यो स्थानीय सरकारसँग जोडेको छ। तर स्थानीय सरकार चाहिँ एउटा निरीह रूपमा भएर एउटा विकासको गतिमा मात्र गएको देखिन्छ। विकासले मात्र देशमा जनताले पाउने सुविधा पाउँदैनन्। त्यसले गर्दा जनताको जीवनशैली, जनताको व्यवसाय, जनताको उद्यमशीलताको बारेमा पनि राज्यले हेरिदिनुपर्छ जस्तो लाग्छ। तर अहिले हामीले चाहिँ एकदमै दुःख पाएको छौँ। अब कहिलेकाहीँ लाग्छ राज्यले यहाँ बिहान चाहिँ 10 बजेभन्दा अगाडि चाहिँ पार्किङको सुविधा दिएर बेलुका 6 बजेदेखि 9 बजीसम्म पार्किङको सुविधा दिने हो भने अझ हाम्रो व्यवसाय मौलाउँथ्यो, हामी जस्तो उद्यमीहरू अझ बढी खुसी भएर लाग्थ्यौँ। त्यो खालको प्लानिङ, त्यो खालको सिस्टमहरू चाहिँ राज्यले नगरेको देखिन्छ। त्यसले गर्दा राज्यलाई थाहा छ यहाँ व्यवसाय गर्न गाह्रो छ, यहाँ भाडा तिर्न गाह्रो छ, यहाँ चाहिँ ग्राहकहरू आएर किनमेल गर्न गाह्रो छ भन्ने कुरा राज्यलाई मजाले थाहा छ। तर राज्यले चाहिँ नदेखे जस्तो, नसुने जस्तो, बहिरो भए जस्तो, अन्धो भए जस्तो छ। त्यसले गर्दा कहिलेकाहीँ निराशपन पनि आउँछ काम गर्ने क्रममा। तर त्यसलाई निराशपनलाई हामीले खुसी दिने प्रयत्न गरेको छौँ, लाग्ने प्रयत्न गरेको छौँ। त्यो लाग्ने प्रयत्नमा सबैजना कस्टमरहरू, सबैजना शुभचिन्तकहरू, आफन्तहरू आएर चाहिँ हामीलाई सपोर्ट गर्नुभएको छ। त्यो सपोर्टप्रति हामी उहाँहरूप्रति जहिले नतमस्तक छौँ।
शिक्षण पेसा छोडेर यो सुटमाला कम्पनी खोल्नुको कारण?
यस्तो रहेछ, मान्छेले जीवनमा त क्लासमा कसैले सोध्यो भने तिमी के बन्छौ भन्यो भने हामी सबैले डक्टर इन्जिनियरै बनेर आएको। कहिलेकाहीँ सानो भन्यो भने पनि हामीले फेसन डिजाइनर बन्छु भन्यो भने पनि बा सानो हो कि त्यो पोस्ट चाहिँ त्यो काम चाहिँ भनेर हामी इन्टरनेसनल फेसन डिजाइनर बन्छौँ भनेर आएको हो। तर के हुँदो रहेछ भने जीवन अथवा जीवनको यात्रा गर्ने क्रममा पढ्ने भन्दा पनि पढ्नु ठुलो कुरा रहेछ क्या। पढ्यो भने चाहिँ मान्छेले इन्फर्मेसन मात्र बुझ्दो रहेछ, पढ्यो भने चाहिँ मान्छेले सबै कुरा सिक्दो रहेछ। त्यसले गर्दा मैले अहिलेसम्म सुटमालामा आउनुपर्दा चाहिँ मैले जीवनमा आफ्नो जीवनको यात्रा, आफ्नो कर्म, आफ्नो हरेक कुरा गर्ने कुरा म पढ्दै आएर यो व्यवसायको एउटा थालनी भएको। त्यसले गर्दा म पहिला शिक्षामा थिएँ। शिक्षामा लाग्दा पनि नेपालको शिक्षाप्रति म असन्तुष्टि भएँ। किन भन्दा मान्छेलाई जाँचमा पास, जीवनमा फेल बनाउने शिक्षा छ। त्यसले गर्दा मैले त यो राम्रो गरेको होइन, मैले मेरो बच्चा, मेरो छोराछोरी, समानका भाइ बहिनीहरूलाई चाहिँ समाज परिवर्तनको कुरा गर्नु छ। शिक्षाले अहिले तपाईँको क्रान्ति मात्र गर्दैन, विष ध्वंस पनि गर्छ। शिक्षाले विकास मात्र गर्दैन, विनाश पनि गर्छ। किन भन्दा मान्छेलाई विनाशको बारेमा पनि शिक्षाले ज्ञान दियो, क्रान्तिको बारेमा पनि शिक्षाले ज्ञान दियो। र शिक्षा आफैमा पोजिटिभ पनि हो, आफैमा नेगेटिभ पनि हो। त्यसले गर्दा मैले अहिले जुन व्यवसाय रूपमा राखेको छु, अहिले सबै ग्राहकहरूसँग, सबै शुभचिन्तकहरूसँग जोडिने एउटा मौका पाएको छ। त्यसले गर्दा मैले यसलाई पनि शिक्षाको रूपमा हेरेको छु। शिक्षा भनेको पढ्ने र पढाउने मात्र होइन। तपाईँले कहीँबाट कुनै ज्ञान सिक्नुभयो, तपाईँले कहीँबाट कुनै व्यवहार सिक्नुभयो भने त्यो शिक्षा भन्छ। त्यसले गर्दा शिक्षा भनेको प्रकृति पनि हो, शिक्षा भनेको चाहिँ यो लुगा कपडा पनि हो। किन हो भन्दा तपाईँले आफ्नो लुगा लगाएर तपाईँको आत्मविश्वास, तपाईँलाई व्यक्तित्व विकासमा जुन खालको एउटा तपाईँलाई कन्फिडेन्स आउँछ नि, त्यो पनि एउटा लुगाले दिएको शिक्षा हो। त्यसले गर्दा म अहिले पनि एज अ स्कुलमा मात्र शिक्षा नभएर पनि म विद्या यो चाहिँ व्यवसायको रूपमा चाहिँ आफूलाई शिक्षाको एउटा प्रतीकको रूपमा पनि मैले यसलाई लिएको छु र म यसलाई शिक्षा नै हो भन्न पनि रुचाउँछु।
व्यवसाय गर्दाखेरि कतिको चुनौतीहरू झेल्नु पर्यो?
यस्तो छ, धेरै चुनौती हुन्छ। एउटा कुरा त के छ भन्ने हुन्छ भने मैले कहिलेकाहीँ उखान सुनेको थिएँ। एकपल्ट चाहिँ मान्छेहरू चाहिँ मरेको ठाउँमा नर्कमा धेरै मान्छेहरूको भिड थियो अरे। अनि नर्कबाट स्वर्ग जाने क्रममा चाहिँ एकजना मान्छेले चाहिँ अर्कोलाई साथ दिँदै त्यो वाल कटाइदिएर स्वर्गमा पुर्याउने, अर्कोले अर्कोलाई पुर्याउने, अर्कोले अर्कोलाई पुर्याउने। एउटा ठाउँमा चाहिँ वालमा कस्तो खालको दृश्य देखियो अरे भन्दा एउटा मान्छे चढ्छ, खुट्टा तानेर झारिदिइहाल्छ, फेरि अर्को चढ्छ, झारिदिइहाल्छ। अनि त्यो नर्कमा एकअर्कालाई सोध्यो अरे क्या, यहाँ म बेग्लै देख्छु यतापट्टिको मान्छेहरूलाई चाहिँ उचाल्दै वाल नगएको छ, स्वर्गतिर पुर्याएको छ, यिनीहरू चाहिँ किन खुट्टा माथि चढ्छ फेरि तानेर मुनि झारिदिन्छ, किन भन्दा यो चाहिँ नेपाली हो भन्थ्यो अरे क्या। त्यो त हाम्रो नेपालमा चाहिँ के छ भन्नुहुन्छ भने एक अर्काले राम्रो गर्यो भने त्यो बारेमा नेगेटिभ कुरा मात्र गर्ने, नेगेटिभ ऊ मात्र लिने, खुट्टा तान्ने प्रविधि एकदमै छ। त्यसले गर्दा जो कोहीले व्यवसाय गर्यो भने, सफलता पायो भने त्यो मान्छे नेपालमा टिक्न चाहिँ धेरै गाह्रो छ। मलाई लाग्छ व्यवसायमा मात्र होइन, हरेक कुरामा हो। किन भन्दा हाम्रो कल्चर एकदमै ब्याड कल्चर क्या, अरूले गर्यो, अरूले खायो, अरूले राम्रो गर्यो भने त्यो प्रति कसरी नराम्रो बनाउने, कति त्यसलाई चाहिँ त्यो सोसाइटीप्रति कति डाउन गर्ने भन्ने खालका चुनौती एउटा चुनौती। अर्को चुनौती चाहिँ के हो भन्नुहुन्छ भने हामीले अब यो त मेरो त नयाँ भयो, यहाँ बोल्न जानिँदैन, कहिलेकाहीँ बोलीको कारणले काम बिग्रिन्छ, कहिलेकाहीँ बोलीको कारणले सुध्रिन्छ। अब यहाँका चाहिँ अनएजुकेटेड चाहिँ कालीगढ अलिकति चाहिँ सिपसँग मात्र ज्ञान भएको, अलिकति भाइस नभएको, त्यसले गर्दा कहिलेकाहीँ काम गर्ने कुरामा अत्यन्तै गाह्रो छ। झन् नेपाल कन्ट्रीमा हेर्नुहोस्, यो एउटा बाउ बराजुदेखि पहिलादेखि चाहिँ एउटा समुदायले गरेको व्यवसायमा अहिले ती समुदायहरू सबै विस्थापित भएर मलेसिया, कोरिया, जापान गए र अहिले यहाँ चाहिँ छिमेकी मुलुकको मान्छेहरू आएर चाहिँ राज गरेर उनीहरूले कमाएर आफ्नो छोराछोरी पालेर शिक्षा दिएर चाहिँ काम गरिरहेको छ। त्यसले गर्दा त्यो राज्यप्रतिको पनि एउटा असन्तुष्टि हो र हामीप्रतिको पनि असन्तुष्टि हो। किन भन्दा एकअर्कालाई कहिले सहयोग गरिन क्या व्यवसायमा। अनि बरु इन्डियाका मान्छे आएर चाहिँ यहाँ चाहिँ लाखौँ रुपियाँ कमाएर लिएर जाने, नेपालीहरू चाहिँ विदेश गएर खाडी मुलुकमा गएर अथवा युरो अमेरिका गएर बसेर चाहिँ आफ्नो नेपालपन, आमा बुवा र यहाँको अस्तित्व नै भुलेर चाहिँ आफ्नो काम गर्ने, जीविकोपार्जन गर्ने एउटा चाहिँ ठुलो विडम्बना छ। त्यो विडम्बनाभित्र पनि हामी अहिलेसम्म यो चाहिँ सुटमालालाई लगेर हामी एउटा उद्यमीको रूपमा चाहिँ स्थापित हुने क्रममा छौँ। त्यो क्रमलाई झेल्नु त धेरै नै गाह्रो छ। भनिन्छ नि, अब म के कुराले ह्याप्पी हुन्छु यो यस्तो कठिनाइमा भन्दा पनि ढुङ्गा जहिले ढुङ्गा हुन्छ, त्यही ढुङ्गाले आफूलाई सहन सकु, आफूलाई ख्याउन सक्ने शालिग्राम बन्छ। त्यसले गर्दा मैले आफूलाई चाहिँ ढुङ्गा मात्र रहेर म बस्दिनँ, म आफूलाई शालिग्राम रूपमा स्थापित गर्छु भनेर मैले यस्ता दुःख कष्ट, मान्छेले गरेका मान्छेका कुरा, अनेकौँ राज्यका कुरा, हरेक कुराबाट पिल्सेर पनि मैले आफूलाई जहिले पनि शालिग्रामको रूपमा र सफलताको रूपमा हेरेर आफूलाई चाहिँ कन्फिडेन्टका साथ यो व्यवसायमा लागेको छु। मलाई लाग्छ भोलिको दिनमा पनि यो मेरो इनर्जी, यो मेरो सोचाइ, यो मेरो भोगाई जहिले पनि एउटा चाहिँ कथाको रूपमा स्थापित हुन्छ भनेर म लागिरहेको छु, विश्वास छ।
छोटो समयमा सबै वर्गका मानिसहरू सुटमालामा जोडिन सकेका छन्, यो कसरी सम्भव भयो?
अझ पछिल्लो समय हेर्ने हो भने त तपाईँ विभिन्न कार्यक्रममा पनि जोडिनु भएको छ।
यस्तो रहेछ एउटा कुरा चाहिँ तपाईँले के खोज्नुभयो भन्दाखेरि तपाईँले तपाईँलाई कहिले कमजोर सोच्नु भएन। मैले कहिले पनि म एउटा कोट सिलाउने अथवा कोट पसल भनेर मैले आफूलाई कहिले सोचेन। म एउटा उद्यम हो र मैले उद्यमशीलतामा मभन्दा जुनियर युवकहरूलाई मैले ऊर्जा गर्नुपर्छ, उत्साह गर्नुपर्छ भन्ने, र म जहिले पनि आफूलाई यो पेसाप्रति गर्व गर्छु र स्थापित गर्छु। म एउटा लुगा मात्र सिलाउने मान्छे होइन, म चाहेँ भने देशलाई पनि जोड्न सक्छु, जनतालाई पनि जोड्न सक्छु, राज्यलाई पनि जोड्न सक्छु र एक अर्काको व्यवसायलाई पनि जोड्न सक्छु भन्ने आत्मविश्वास भयो। र मलाई हरेक कार्यक्रममा चाहिँ एउटा राम्रो प्रोफाइलको रूपमा, एउटा राम्रो उपस्थितिको रूपमा मलाई निमन्त्रणा आउँछ। म एकदमै गर्वान्वित हुन्छु होइन। मलाई चाहिँ राज्यमा भएका कार्यक्रमहरूमा, राष्ट्रपति भवनमा, प्रधानमन्त्री भवनमा, विभिन्न खालका कार्यक्रममा चाहिँ मलाई निमन्त्रणा आउँछ, हाम्रो सुटमाला निमन्त्रणा आउँछ। त्यो बेलामा म के सोच्छु भन्दा यस I'm doing well होइन, म राम्रो काम गरिरहेको छु भन्ने जस्तो लाग्छ। त्यही राम्रो कामको विश्वासमा अहिलेसम्म लागेको छु र सबैजनाले मलाई विश्वास दिनुभएको छ। अहिले भर्खरै हामी चाहिँ अत्यन्तै अहिले नेपालको चलेको कमेडी सो चाहिँ हामी कमेडी दरबारमा पनि जोडेको छौँ। त्यहाँ हामीले ड्रेसका लागि ठुलो चाहिँ कसरत गरेर त्यहाँका चाहिँ कमेडियनहरूलाई, त्यहाँका चाहिँ कलाकारहरूलाई हामीले हाम्रो लुगा पहिरनहरू पनि दिने गरेको छौँ। र विभिन्न खालको मलाई लाग्छ अहिलेसम्म नेपालमा बस्नुहुने र नेपालमा रहनुहुने जुनसुकै तबका तहमा रहनुहुने व्यक्तिहरूलाई पनि हामीले चाहिँ त्यो दिन सकेका छौँ। त्यसमा हामी एकदमै खुसी छौँ।
सुटमालाले कतिजना जति व्यक्तिले रोजगार दिन सफल भएको छ?
यस्तो छ, अहिले हाम्रो सोरुममा चाहिँ हामी 4जना छौँ, म सहित अरू 3जना हुनुहुन्छ र हाम्रो कालीगढहरू चाहिँ 10-12 जना हुनुहुन्छ र अहिले हामी लगभग 15-16 जना व्यक्तिलाई चाहिँ जीविकाको उपार्जन र हामी यहाँ खुसी हुने प्रयत्न गरिरहेछौँ।
भोलिको दिनमा कसरी अगाडि बढ्ने सोच बनाउनु भएको छ?
यस्तो छ, मैले एउटा साधारण व्यवसाय, साधारण मान्छेले लुगा सिलाउने एउटा चाहिँ रूपमा मात्रै टेलरलाई लाइनलाई हेर्थ्यो, तर म यो एउटा उद्यमशीलताको यो एउटा उद्यमी क्षेत्र पनि हो भनेर स्थापित गर्न चाहन्छु। र नेपालमा रहनुहुने र विदेशमा रहनुहुने मान्छेले गर्न चाह्यो भने जे कुराबाट पनि सम्भव हुँदो रहेछ। कुनै पेसा आफैमा सानो ठुलो हुँदैन, तिमीले त्यो पेसालाई कस्तो खालको बनाउँछौ त्यो तिम्रो हातमा हुन्छ भन्नेको कुराको प्रुफ दिन चाहन्छु। र मैले यो पेसालाई अत्यन्तै मर्यादित र यो पेसालाई एउटा चाहिँ इन्टरनेसनल रूपमा र बजार व्यवस्थापनमा लाग्ने र भोलिको दिनमा मैले यसलाई इन्टरनल रूपमा जोडिरहेको छु। मैले अस्ति एउटा भनेको थिएँ, तर मलाई दर्शकहरूले बुझ्नु भएन जस्तो लाग्थ्यो। के छ भन्दा एउटा यहाँको सिप गर्ने, यहाँको चाहिँ कालीगढहरूको लागि चाहिँ हामीले मूल्य दिएको छैनौँ, हामीले सिपको यहाँ भ्यालु दिएको छैनौँ, विदेशमा त्यही सिपको भ्यालु हुन्छ भन्ने कुरा गरेको थिएँ। त्यसले गर्दा त्यो कुरालाई चाहिँ म के भन्छु भन्दा विदेशमा सिप गर्नुहुने एउटा लुगा सिलाउनेको तलब कति हुन्छ र नेपालमा त्यो लुगा सिलाउनु तलब कति छ, त्यो कुरालाई चाहिँ मैले इन्टरनेसनल रूपमा किन त्यति भयो र नेपालमा किन कम भयो भन्ने कुराको इन्टरनेसनल रूपमा कम गर्न के अरे त्यसको बारेमा रिसर्च गर्न खोजिरहेको छु। र अब केही समयपछि मैले थाइल्यान्ड र नेपालमा यो सुटसँगको इन्टरेक्सन कार्यक्रमको चाहिँ एउटा आयोजना गर्ने प्रयत्न गरिरहेको छु। र भोलिको दिनमा मैले यसलाई विश्व बजारमा यो हाम्रो नेपाली हस्तकला हातले बनाएको यो सुटहरूको बारेमा पनि बजार व्यवस्थापन गर्नमा मैले सक्दो र मलाई चाहिँ योसँग रिलेटेड गर्ने व्यक्तिहरू सबैलाई, आम दर्शकहरू, आम श्रोताहरू, आम ग्राहकहरूलाई चाहिँ सहकार्य गरेर अगाडि बढ्नको लागि अनुरोध पनि गर्दछु। र यो हामीले सोच्दैमा सानो कुरै हुँदैन, यसलाई तपाईँले जति सोच्नुभयो त्यति ठुलो हुन्छ भन्न चाहन्छु। र सबैलाई यो सर्टिङ सुटिङको एउटा अत्यन्तै राम्रो बजार हो, किन भन्दा आज मान्छेले खान, बस्न र लाउने भन्ने कुरा मान्छेको नेसेसरी कुरा हो, आवश्यक हो। यो आधारभूत आवश्यकताभित्रको एउटा यो लत्ता कपडा हो। लत्ता कपडा मात्र नभएर यो व्यक्तिको विकास, आत्मविश्वास र उसले गर्ने एउटा चाहिँ उसको स्वभावको कुराले पनि यसलाई ठुलो अर्थ राख्छ। त्यसले गर्दा सर्टिङ सुटिङलाई अत्यन्तै राम्रो बनाउनको लागि यो क्षेत्रमा लाग्नुहुने सम्पूर्ण व्यवसायहरूलाई हातैमालो गरेर काम गर्नुपर्छ। कम्पिटिसन गर्ने हो तर आफूमा कम्पिटिसन गर्ने हो, अरूमा होइन। र अरूलाई बिगार्नलाई कम्पिटिसन गर्ने होइन, आफूलाई सपार्नलाई कम्पिटिसन गर्नुपर्छ भन्ने पनि लाग्छ। त्यसले गर्दा सबैजनाले सबैलाई बेस्ट गर्नको लागि अनुरोध पनि गर्दछु।
सुटमालामा सस्तोमा कति हजारदेखि महँगोमा कति हजारसम्मको सुट सिलाउँदै आउनु भएको छ?
यस्तो हुन्छ, अब त्यो हामीले अहिले हामीले हो हजुर हजुर हो।
सस्तोमा कति हजारसम्मको? यहाँ त विभिन्न ब्रान्डका सुटहरू पाउँछन् होइन, नेतादेखि पत्रकारदेखि अघि नै भने मैले सेलिब्रेटीसम्मका व्यक्तिहरूले सुटमालामा आएर सुट सिलाउँछन्।
अब सामान्यतया बजारमा मान्छेले 10,000 पर्छ, 10,000को सुट पाउने भन्ने जुन हुन्छ 10,000कै हुन्छ। र अब हामीले महँगोमा अहिले महँगो बेच्ने बिजनेस जमाना गयो। अहिले सुट चाहिँ मान्छेहरूले पहिला चाहिँ कस्तो हुन्थ्यो भने 40-50 हजारमा सुट किने 3-4 वर्ष हुन्थ्यो क्या। अब अहिले चाहिँ मान्छेले सुट पनि चेन्ज गर्ने, त्यसले गर्दा महँगो सुट भनेर त्यस्तो किन्ने ग्राहकहरूको जमातै कम छ। त्यसले गर्दा हामीले 30-35 हजारसम्मको सुटलाई चाहिँ बेच्ने र महँगो भन्ने कुरा बजारमा हट्यो। किन भन्दा मान्छे लुगा फेर्न थाल्यो क्या, बरु ठिकैको क्वालिटीको होस्, बरु महिनामा 2टा किनिदिने, बरु वर्षमा 5वटा किनिदिने भन्ने खालको चाहिँ अहिले बजारको त्यो ऊ छ, क्रेज छ। त्यही क्रेजलाई हामीले लिएर चाहिँ हामी छौँ।
सुटमालामा विदेशी ब्रान्डका सुटहरू पाइन्छन् कि पाइँदैन?
विदेशको एकदमै पाइन्छ, किन भन्दा विदेशकै हो, किन भन्दा नेपालको त सुट उनी लुगै मान्छेले ट्रस्ट हुँदैन, नेपालको उत्पादनमा कसैले ट्रस्टै गरेको छैन। त्यही गर्दा हामीसँग नेपाली उत्पादन त हुँदै हुँदैन होइन। नेपाली उत्पादन नभइसकेपछि त सबै विदेश हो, छिमेकी मुलुक पनि विदेश हो, सबै विदेश हो। त्यसले गर्दा हाम्रोमा सबै खालको इन्डियनमा पाउनेदेखि लिएर इटालियनमा पाउनेदेखि लिएर ब्याङ्ककमा पाउनेदेखि लिएर विश्वको जुन कुनामा पाउने लुगा पनि हामीसँग लुगा पाउँछ,
भनिसकेपछि सुटमालामा समग्र रूपमा सबै प्रकारका सुटहरू पाइन्छन् होइन?
सबै प्रकारको पाइन्छ। हामीले यसलाई चाहिँ लेडिज र जेन्ट्सको रूपमा सुटसँग रिलेटेड सबै कुराहरू बनाउँछौँ।
विशेष धन्यवाद यतिन्जेलसम्म जनआकाश मिडियालाई टाइम दिनुभयो।
Thank you so much. तपाईँले पनि हाम्रो यो सुटमाला र सर्टिङ सुटिङको क्षेत्रमा एउटा कुरा राख्ने हामी जस्तो युवकलाई तपाईँले अझ मोटिभेट गर्नको लागि, अझ उत्साहित बनाउनको लागि यो खालको जनआकाशले मलाई समय दिएर र तपाईँहरूको टिम आएर मेरो लागि चाहिँ इन्टरभ्यू लिनुभयो, त्यसको लागि विशेष धन्यवाद छ जनआकाशको। जहिले भलो होस्, जय होस्।
विशेष धन्यवाद।
हस्, thank you.